चुनाव आउँदाखेरि त मैले भने जुन 72 घन्टामा जुन काम हुन्छ नि, त्यतिखेर केले माग्छौ, त्यतिखेर केले मान्छौ?
के हुन्छ त्यति बेला मौन अवधिमा?
पैसाले माग्छ, पैसा माग्छ भने पैसा दिने, मासु चाहियो मासु दिने, रक्सी चाहियो रक्सी दिने। यस्तो कुनै पनि उम्मेदवारले त्यतिखेर मासु रक्सी र नबाँड्ने भनेको छैन।
यसपटक चाहिँ ऐतिहासिक रूपमा यो होली चाहिँ फागु खर्चिलो हुनेवाला छ होइन।
अब अर्को सबभन्दा यहाँ डरलाग्दो प्रवृत्ति के छ भने हामी चाडपर्व, त्यो पनि मधेसमा सबभन्दा ठुलो पर्वको रूपमा चाहिँ तपाईँको होली हुन्थ्यो। होली भनेको खाने पिउने पर्व नै हो र मलाई लाग्छ हरेक होलीमा एक दुईजना चाहिँ कतै न कतै केही न केही भएर दुर्घटना हुने नै गर्थ्यो।
ए,
योपल्ट सबभन्दा डर कहाँनिर छ भनेदेखि ती दुर्घटना हुँदाखेरि त्यसको आक्रोश जेनजीको जस्तै तपाईँको नेताहरूमाथि नपरोस् भनेर त्यो चाहिँ एउटा ठुलो चुनौतीको रूपमा छ।
चुनावको लागि पनि चुनौती छ।
चुनौती छ। किन भन्दाखेरि त्यो मौन अवधि हो, 20 गतेको होली छ मधेसको, 21 गते चुनाव छ हो, 20 गते दिन मर्ने गरी खान्छन्, मर्ने गरी सबै कुरो गर्छ हो, नाच्छन् गाउँछन् होइन, अनि खाइसक्यो राति गएर त्यो नेताहरूलाई गाली गर्छन्, ले दे नभए हो।
हो, 21 गते चुनाव छ। मौन छ फेरि अवधि होइन।
त्यो एउटा विकृति छ। अब तपाईँ अघि हाम्रो चन्द्रकृष्ण दाइले भन्नुभयो होइन कि मुख पनि फुलाउनु पर्ने, हाँस्नु पनि पर्ने, त्यो दुइटै हुँदैन हो। उहाँहरूलाई सुशासन पनि चाहियो, फेरि मासु र पैसा पनि चाहियो
तर त्यो जनतालाई दोष दिने भन्दा पनि बढी त बिगारेको त फेरि नेताहरूले नै होला नि त।
होइन। अपेक्षा तपाईँले गर्नुभयो भने, डिमान्ड तपाईँले गर्नुभयो भने मैले त पुर्याउनु पऱ्यो नि। मलाई यदि जित्नु छ भने तपाईँको डिमान्ड त मैले पुर्याउनु पऱ्यो नि। त्यो डिमान्ड पुर्याउनलाई चाहिँ जहाँबाट लिएर आओस्, त्यो त पुर्याउनु पऱ्यो।